एकदम खुसी छ। उहाँ यो संस्थालाई म धेरै धन्यवाद भन्न चाहन्छु र।
वेल्डिङ मसिन पाइनाले बाहिर वेल्डिङ गर्दा झन् 1500 रुपियाँ एक दिन लिए, 1200 रुपियाँ अस्ति पनि भर्खरै लिएको थिएँ।
म यो संस्थाले सिप सिकाइदिनु भएकोमा त म संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन।
हाम्रो आम्दानी 1 लाखदेखि 2 लाखसम्मको हाराहारीमा हुन्छ।
80 किलो मह बनायो, 80 किलो।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको दुर्गम क्षेत्र मानिने वडा नम्बर 9 खल्लामुसेट्टीमा अहिले त्यहाँका स्थानीयहरूले तरकारी खेती गरेर, बाख्रा पालन गरेर, मौरी पालन गरेर र सँगसँगै आरन व्यवसाय गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। कोइकाको आर्थिक सहयोग निड्स नेपाल र अक्सफामको संयुक्त साझेदारीमा विभिन्न तालिमहरू, कृषकहरूलाई आवश्यक पर्ने कृषि सामग्रीहरू प्रदान गरेपछि अहिले उनीहरूले उत्पादन गरेर आम्दानी पनि गरिरहेका छन्। संस्थाले दिएको तालिम र सामग्री पाएर सँगसँगै व्यावसायिक रूपमा स्थानीयहरूले बाख्रा पालन, मौरी पालन, तरकारी उत्पादन, आरन व्यवसाय र कपाल काट्ने शैलीनहरू सञ्चालनमा ल्याएका छन्। समुदायमा रहेका विपन्न, गरिब, दलित र पिछडिएकाहरूलाई संस्थाले विभिन्न कृषि सम्बन्धी सामग्रीहरू, तालिमहरू प्रदान गरेपछि आफूहरूले सिकेको सिपको उचित प्रयोग गरी आम्दानी पनि गरिरहेका छन्। निड्स नेपालले सोमबार जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा, भीमदत्त नगरपालिका उपप्रमुख निलम लेखक, भेटेनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रका अधिकृत शिवराज भट्ट, कृषि ज्ञान केन्द्रका प्राविधिक सहायक जनक सिंह लगायत संस्थाका विभिन्न व्यक्तित्वहरूलाई परियोजनाको अनुगमन गराएको छ र यही अनुगमनका क्रममा हामीहरूले ती कृषक व्यवसायीहरूलाई भेटेका छौँ।
मेरो नाम देवकी देवी खड्का, भिनापा 9।
आउनुहोस् उहाँहरूको भनाइ अबको यो प्रस्तुतिमा।
एक वर्ष भयो।
कतिवटा?
नौवटा घार बाँध्दा वर्ष दिन भयो। वर्ष दिनको हामीले 80 किलो मह बनायो। 80 किलो मह बनाइसकेपछि अहिले हामीले बिक्री गरेको 20-25वटा बनाएका छौँ। 1000 रुपियाँ।
कति रुपियाँ किलो बेच्नुहुन्छ?
1000 रुपियाँ किलो।
खुसी हुनुहुन्छ?
हजुर, घर घरै आम्दानी भइसक्यो भने खुसी नहुने, विदेश गएर मान्छेले कति तडपिएछन् सर, आफ्नै गाउँमा यस्तो काम गरेपछि राम्रै त होला।
समस्या केही छ काम गर्दा?
काम गर्दा उसरी समस्या त केही छैन, अर्ग्यालको रे किर्मुला समस्या हो। अर्ग्याल नमारेपछि एकाले त लाख बाधा ड्युटी बसिरहनु पर्छ, तर अब यताउता काम गर्न गया त यहाँमा केही लगानी पनि छैन। दिनको 1000 रुपियाँ कमाउँछौँ हामी। तर त्यही भन्दा अर्को काम गर्नुभन्दा आफ्नै मिहिनेत गरेर खानु राम्रो छ। उनीहरूलाई धन्यवाद दिँदैछौँ, राम्रै गरिदियो, हामीलाई रोजगारी मिलाइदियो, त्यही भन्न चाहन्छु। अझ पनि यस्तरी दिइदिएखेरि अझ थप मौरी पालन गर्ने चाहिँ भनाइ छ।
नमस्कार, मेरो नाम अङ्किता घताल विष्ट हो। म भिनापा 9 मुसुसीमा बस्छु। आजभन्दा एक साल पहिला मलाई निड्स नेपाल संस्थाले बाख्रा दिएको थियो। 7 दिन तालिम पनि दिएको थियो।
कतिवटा बाख्रा?
7वटा बाख्रा, एउटा बोका पनि बेच्यो 7,000को। त्यसले आफ्नो घरको खर्च चलाए। आफ्नो एउटा छोरा छ मेरो, यसको स्कुल फिस, लुगा किने। बाख्राका बिमा गरेको थिएँ, बिमाको पैसा पायो। दुईवटा बाख्रा मर्यान् तथा दुईवटा बाख्रा पनि किने। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी छौँ। मेरो पहिला आर्थिक अवस्था एकदमै कमजोर थियो। मलाई संस्थाले सहयोग गर्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ?
सम्पूर्णमा नमस्कार। मेरो नाम कलावती ठगुन्ना चन्द, श्री भीमकुण्ड महिला सशक्तिकरण केन्द्रमा संयोजक। बाख्रा बस्ने ठाउँ थिएन। बाख्रा त मेरो धेरै थियो, बस्ने ठाउँ थिएन। बिहेको बाख्रालाई अलग राख्ने ठाउँ थिएन। आर्थिकको कमीले बनाउन सकेको थिएन।
त्यसैले संस्थाले सहयोग गरे मार्फत अहिले बाख्रालाई गोठ जान सजिलो भएको छ। बोका खसी अलग राख्न पाएका छौँ, पाठापाठी अलग राख्न पाएका छौँ। हामीले बाख्रा पालन राम्रोसँग सजिलो तरिकाले गर्न सकेका छौँ। पुरानो गोठ छँदाखेरि बाख्राहरूका खुट्टा अड्किने, बाख्रा घोचाघोच भएर बिरामी हुने त्यस्तो समस्या थियो। अहिले ब्याएको बाख्रालाई भुइँ गोठमा राखेर अलग्गै साना पाठाहरूको माउलाई ब्याउने बाख्रा र खसी बोका अलग्गै राख्न पाएका छौँ। संस्थाले दिएको आर्थिक सहयोगले हामीले नयाँ गोठ निर्माण गर्न पायौँ। त्यसको लागि संस्थालाई धेरै धन्यवाद। बाख्रालाई सजिलो भयो त हाम्रो मनमा पनि खुसी बढ्यो। हाम्रो आम्दानी 1 लाखदेखि 2 लाखसम्मको हाराहारीमा हुन्छ। संस्थालाई धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम मानमती कामी, भिनापा 9 टुँडिखेल, बैजनाथ महिला सशक्तिकरण केन्द्र समूहको साधारण सदस्य। पहिले घनभडानले काम गरिन्थे, अहिले मसिनले काम गर्दाले छाँटो हुन्छ त अहिले थोडा सबै चिजमा प्रगति आएको छ। समस्या त्यति अप्ठ्यारो नाइथिन, पहिलेको जस्तो पहिलेभन्दा बहुत सजिलो लाग्यो। Drill machine, grinder machine, cutting machine और त्यो इलेक्ट्रोन पंखा, कैँची, जस्ताका पाता, सबै चिज आएको छ। अहिले यो मर्मत मात्र मर्मत गर्छ, अरू मलतिर बसेर हावा लगाइदिने बुढाले काम गर्छ। अहिले त्यति समस्या केही आएन। सहयोग गर्दा हामीलाई धेरै ठिक भइरहेको छ। पैसालाई पल्ली बचत सचत गर्दै जाने थिएँ, अहिले सबै चिज गरेर 4 बाख्रा पनि बनाएका छौँ सर, यसो काम गरेर। अहिले 40,000सम्मका बाख्रा बनाएका छौँ, एक खसी बनाएका छौँ, सानो सानो पाठा लिएका थिएँ, यिन भाँडा बेचेर 3वटा बाख्रा भएका छन्। अब यो हिउँदा महिना अब ठन्डीका महिना लागेपछि अब एक दुई बाख्रा अरू जोड्यो भने व्यवसायलाई बदल्न पनि सकिन्छ। वेल्डिङ मसिन पाइनाले भारी वेल्डिङ गर्दा झन् 1500 रुपियाँ एक दिन लिए, 1200 रुपियाँ अस्ति पनि भर्खरै लिएको थिएँ, हिजो पनि 200 रुपियाँको काम भएको थियो। भारी गइल वेल्डिङ मसिन हुनाले काम धेरै राम्रो भयो।
मेरो नाम गङ्गा डोभाल, भीमदत्त नगरपालिका वडा नम्बर 9, बसाइ टुँडिखेल। अहिले पहिला चाहिँ यो टनेल भन्ने पनि थाहा थिएन, बिरुवा हुर्काउन सक्ने थिएन। बिरुवा चाहिँ त्यत्तिकै खुल्लामा छर्ने गरेको थियो, बेमौसम चाहिँ निकाल्न सकेको थिएन। अहिले चाहिँ बेमौसम तरकारीहरू पनि निकाल्न सकिन्छ। यसो बिउहरू जाडोको महिना छोपेर राख्न अनि यसमा ढकेर राख्न जाडोको महिना पनि सजिलो पाएको छ। संस्थाले चाहिँ हाम्रो यो दुई व्यवसायी प्लानहरू पनि बनाइदिनु भयो, अनि यो टनेल दिनुभयो, अनि यो औजार सामानहरू, औषधि छर्किने दबाईहरू, यो छर्किने पम्प अनि यो पनि दिनुभयो, अनि तालिम पनि दिनुभयो कृषिको, अनि बिउ बिजन राख्ने तरिका सिकाइदिनु भयो। अनि उहाँले आएदेखि अक्सफाम र निड्स नेपाल कोइका यो समूह आएदेखि अलि हामीले अलि जान्ने भएको छौँ तरकारी लगाउनलाई। पहिलाभन्दा अहिले अलि राम्रो भएको छ। मैले अर्को टनेल पनि थपेको छु अनि खुल्लामा पनि लगाएको छु अलिकति। अझै अब 4 कट्टामा चाहिँ यो खुर्सानी खेती गर्छु भन्ने प्लान गरेको छु। अहिलेसम्म सिमीबाट त्यस्तै 40,000 जति आएको थियो। त्यसपछि काँक्रो करेलाबाट 9-10 हजार, अनि काँक्रोबाट 7-8 हजार, अनि अहिले चाहिँ टमाटर रोपिरहेको छु। धेरै धेरै धन्यवाद, राम्रो भयो यो संस्था आइदिनु भएर हामीलाई धेरै कुराहरू सिकाइदिनु भएको छ। खुसी छु, धेरै खुसी छु।
मेरो नाम जितबहादुर बम, भिनापा 9 टुँडिखेल। अब यसले गर्दाखेरि हामीलाई यो समाजलाई धेरै फाइदा नै भएको छ। नबुझेका कुराहरू बुझ्न पायौँ। महिला हिंसा सम्बन्धी, असमान ज्याला सम्बन्धी र अन्य अन्य कुराहरू धेरै कुराहरू बुझ्न पायौँ र यसबाट हामी खुसी भयौँ, खुसी छौँ।
अब यो हाम्रो लागि त अझ धेरै सिक्न पाए, अझ गर्न पाए, अझ धेरै कुराहरू जान्न पाए राम्रो हुन्थ्यो भन्ने समाजलाई र हामीलाई लागिरहेछ। यो छोटो समयमा धेरै कुराहरू, धेरै काम पनि गर्न सकिएन, धेरै गर्न पनि नसकिएको कुरा हो। त्यो हुनाले अझ समय भएपछि अझ थप्न सकियो भने राम्रो हुन्छ। संस्थालाई त धेरै कुराहरू यो समाजमा आएर समूह बनाएर धेरै कुराहरू सिकाउनु भयो हामीलाई, धेरै काम गर्ने, जो तरकारी खेतीहरू लगाउने, कृषि काममा कार्य गर्ने लगायतका चाहिने जनचेतना जगाउने कामहरू गर्नुभएको छ। एकदम खुसी छ उहाँ। यो संस्थालाई म धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यहरू गर्दै जाउँ भन्ने चाहन्छु।
सबै हेयर कटिङ। ल दाइ, सुरु गरौँ।
मेरो नाम शारदा राणा। महिने तालिम दिएको थियो। 3 महिना तालिममा हामीले कपाल काट्न सिक्यौँ अनि धेरै चिज सिक्यौँ। कपाल काट्न धेरै स्टेपहरू थिए अनि फेसियल गर्न, ब्लिच, स्क्रब गर्न धेरै चिज सिक्यौँ। अब तालिम दिएको थियो, हामीले आफ्नै दोकान खोल्नु भएको छौँ अनि यो दोकानलाई अगाडि बढाउने सोच छ। संस्थालाई हामी मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई रोजिदिएकोमा, हामीलाई यति हेल्प गरिदिएकोमा धेरै धेरै धन्यवाद।
भन्नु त।
नमस्ते, म बबिता दामाई। म धन्यवाद भन्न चाहन्छु यो संस्थालाई मनदेखि। पछिसम्म खोल्ने सोच छ। मनदेखि धन्यवाद भन्न चाहन्छु यो संस्थालाई। हामीहरूलाई सिप दियो, 3 महिना सिप दिएको थियो, त्यसमा धेरै कुरा सिक्यौँ। हाम्रो दाइले पनि धेरै कुरा सिकायो। खुसी, धेरै खुसी छु।
आज हामी अनुगमनमा संलग्न हुनुभएका लगायतको भनाई अबको प्रस्तुतिमा देखाउन गइरहेका छौँ।
यसले जसरी आफ्ना सहयोगी संस्थाहरूको आर्थिक सहयोगमा जुन किसिमको कामहरूको खास गरेर भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित विभिन्न स्थानका व्यक्तित्वहरूको आय आर्जनका लागि गरेको कामहरूको सूक्ष्म रूपले हामीले मूल्याङ्कन गऱ्यौँ। कार्य प्रगति उहाँहरूको सन्तोषजनक रहिआएको छ। जस्तो केही कुराहरू अत्यन्त युनिक कुराहरू पनि हामीले गरेको छौँ। जस्तो महिलाहरूद्वारा कपाल काट्ने नाइको काम फेरि खास गरेर यस किसिमको कामहरूको नयाँ एउटा सुरुवात भएको छ। त्यो अनुकरणीय कामहरू हो। मलाई लाग्दछ त्यसले जिल्लाभरि नै एक किसिमको नयाँ परिवर्तन ल्याउनेछ। त्यस्तै यो के अरे माहुरी पालन, यो तरकारी खेती लगायतका कुराहरू पनि हामीले उहाँहरूद्वारा सुरुवात गरेको थियौँ। खास गरेर भीमदत्त नगरपालिका वार्ड नम्बर 9 को अति विकट क्षेत्र खल्लामुसेटीमा उहाँहरूको आय आर्जनका लागि गरेका प्रयासहरू यी सबै सकारात्मक प्रयासहरू छन्। तर अब अहिले भर्खरै उहाँले तालिम दिनुभएको छ, आर्थिक रूपले फाइनेन्सियली सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा त्यो कार्यले निरन्तरता पाउने वा नपाउने कुराले यी सबै जुन उद्देश्यहरू छन् त्यो परिपूर्ति गर्न सक्ने नसक्ने कुराहरूमा डिपेन्ड गर्दछ। मलाई के विश्वास छ भने यो संस्थाले फेरि फेरि पनि आफूले सिप सिकाएका ठाउँहरूमा नियमित रूपमा अनुगमन गर्दै गरेर उहाँहरूको कार्यक्षमतालाई अभिवृद्धि गर्दै जाने र उहाँहरूलाई निरन्तर रूपमा त्यो कार्यमा लाग्नका लागि प्रेरित गर्नेछ र यसरी त्यो प्रेरणा उहाँहरूले पाइराख्नुभयो र इमान्दारीपूर्वक कार्य गर्नुभयो भने यो अत्यन्त सराहनीय कार्य हुनेछ।
सर नमस्ते, म जनक सिंह, कृषि ज्ञान केन्द्र कञ्चनपुरमा प्राविधिक सहायकको रूपमा कार्यरत छु। भीमदत्त नगरपालिकाको एकदमै कृषिका लागि चाहिँ हबको रूपमा लिन सकिन्छ। यसमा अपर्च्युनिटीहरू थुप्रो छन्। विशेष गरेर यो क्षेत्रलाई फलफुल, तरकारी र मौरी पालनलाई सम्भाव्य क्षेत्र हो। यो हिसाबले हेर्दाखेरि अलिकति सिँचाइको असुविधा भए तापनि र पनि केही किसानहरू चाहिँ व्यावसायिकतातिर उन्मुख हुनुहुन्छ। उहाँहरूलाई अलिकति मात्रै पुस गर्ने हो भने अथवा सपोर्ट गर्ने हो भने उहाँहरूले आफ्नो व्यवसायबाट चाहिँ राम्रो फाइदा लिन सक्ने देखिन्छ। त्यसैले एक दुईजना किसानहरूले व्यावसायिक रूपमा फलफुल खेती र तरकारी खेती, त्यो सँगै व्यावसायिक मौरी पालनतिर जान सक्यो भने यसको प्रचुर सम्भावना चाहिँ देख्न सकिन्छ यताबाट। विशेष गरेर अहिले निड्सले गरिरहेको काममा पनि केही किसानहरू म अघिल्लो पटकको पनि अनुगमनमा आएको हुँदा उहाँहरू पूर्ण रूपमा व्यावसायिक नभए तापनि व्यावसायिकतातिर उन्मुख हुनुहुन्छ। आफ्नो जीविकोपार्जन भन्दा पनि अलि माथि उठेको पाइएको छ एक वर्षमै पनि होइन। यदि उहाँहरूले निरन्तरता यस्तो टेक्निकल सपोर्टका रूपमा पायो भने अझै राम्रो हुने देखिन्छ।
नमस्कार, म शिवराज भट्ट, अधिकृत भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र कञ्चनपुर। भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 खल्लामुसेट्टी भन्ने ठाउँमा कार्यक्रम अनुगमन गर्दाखेरि उहाँहरूको बाख्रा पालन कार्यक्रममा बाख्राहरू ठिकै अवस्थामा भेटियो र उहाँहरूले को राम्रो पक्ष भनेको के अरे किसानहरूलाई तल्लो लेभलबाट वेलबिङ र्याङ्किङ अथवा सम्पत्ति स्थिरीकरण गरेर किसानहरूलाई छनौट गरिएको पाइयो र त्यसको आधारमा सहभागिताको आधारले किसान छनौट गरेर अनि कम आय भएका अथवा विपन्न आय भएका व्यक्तिहरूलाई उहाँहरूसँग छलफल गर्दाखेरि त्यो आधार एउटा बनाएर कृषक छनौट गरी बाख्रा कसैलाई खोर अनुदान, कसैलाई बाख्रा र मौरी पालन कार्यक्रमहरू दिएको पाइयो।
नमस्कार, मेरो नाम दुर्गा खरेल, म निड्स नेपालको अध्यक्ष। म आज हामी यो अनुगमनमा म दोस्रो पटक पनि आएँ। सुरुवातमा पनि म यहाँ अनुगमनमा आएको थिएँ। त्यतिखेर समुदायहरूले राखेका कुराहरू जुन बाख्राको लागि अथवा बाख्रा पालन गरेकाका लागि गोठ सुधार थियो उहाँहरूको माग, र केही यहाँका समूहहरूमा पसल गर्नका निमित्त पनि उहाँहरूले राख्नुभएको जिज्ञासा अथवा समस्याको बारेमा हामीले गहन छलफल गरिसकेपछि संस्थामा अनि उहाँहरूलाई बाख्रा वितरण गरियो र कसैले बाख्रा पालिराखेकाहरूलाई गोठ सुधारको लागि सहयोग गर्यौँ। कृषिमा पनि टनेलको सुधार हुँदै अब कृषिमा पनि हामीले यहाँ अब अहिले पनि हामी देख्न सफल भएका छौँ। कृषि गर्नेले पनि कृषि गर्नुभएको छ र कतिपय व्यवसायको रूपमा परम्परागत रूपले गर्दै आउनुभएको जुन हाँसीहरू, हँसियाहरू, कोदाला, बन्चरा बनाउनका लागि पनि आरनको पनि थियो। उहाँहरूलाई पनि हामी सपोर्ट गरेका छौँ। उहाँहरूले पनि बाख्रा पालन गर्नेहरूले अथवा कृषि गर्नेले र जो व्यवसायको रूपमा पसल गर्नुहुने र आरन गर्नुहुनेले पनि केही आम्दानी गरेर जीविकोपार्जन गरी आफ्ना बालबच्चाहरूलाई फिससम्म तिर्न सक्ने, बिमारी हुँदा उपचार गर्न सक्ने सक्षम भएको हामीले पायौँ। र जुन संस्थाको पनि निश्चित समय, निश्चित काम, निश्चित रकम भएको कारणले गर्दा अब हामी यही डिसेम्बरमा यो कार्यक्रम पनि क्लोज हुँदैछ र फेरि अर्को लटमा अर्को दोस्रो कार्यक्रम आउनेछ। र अहिले पनि उहाँहरूले भन्नुभयो निरन्तरता दिनुपर्ने हुन्छ हामीलाई यही ठाउँमा भनेको कारणले गर्दा कतिपय सिँचाइका कुराहरू उठेका छन् र हामी अब जिल्ला समन्वय समिति र प्रमुखजीलाई पनि ल्याएको छौँ, उहाँसँग पनि जोडिएको छ कृषि भेटनरीसँग, उहाँहरूले पनि यो कुराहरू हेरेर जानुभएको छ। र मलाई सबै कुरा अनुगमनको उसमा राम्रो लाग्यो, आवश्यक पनि छ, अझै गर्नुपर्छ जस्तो मैले बुझेको छु। हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्ते। म चाहिँ अनिला चौधरी, यो विशेष गरेर आप्रवासी परिवारको लागि आर्थिक उत्थानशीलता कार्यक्रमको चाहिँ परियोजना संयोजकको रूपमा कार्यरत छु। यो चाहिँ कोइकाको आर्थिक सहयोगमा अक्सफाम नेपाल र निड्स नेपालको संयुक्त साझेदारीमा वार्ड नम्बर 9 भीमदत्तमा चाहिँ सञ्चालन भइरहेको छ। हामी विशेष गरेर यसको उद्देश्य चाहिँ जो आप्रवासी परिवारका महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामाजिक रूपमा र आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्ने चाहिँ यसको मेन उद्देश्य रहेको छ। र जस अन्तर्गत चाहिँ हामी 10वटा महिला सशक्तिकरण केन्द्र चाहिँ गठन गरेका छौँ, जसमा चाहिँ 250 जना महिला दिदीबहिनीहरू चाहिँ वित्तीय साक्षरताको बारेमा अनि त्यस्तै गरी यो रिफ्लेक्ट क्लासहरू उहाँहरू चाहिँ लिइराख्नु भएको छ। रिफ्लेक्ट क्लासमा विशेष गरेर उहाँहरूले चाहिँ कसरी चाहिँ हाम्रो समुदायको समस्याहरू के के छन् र त्यो पहिचान गरिसकेपछि कुन कुन निकायमा हामी चाहिँ त्यो राख्नुपर्छ भन्ने विषयवस्तुमा चाहिँ उहाँले छलफल गर्नुहुन्छ भने वित्तीय साक्षरतामा चाहिँ हामीले कमाएको पैसाहरूलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, कस्तो कस्तो ठाउँमा लगानी गर्नुपर्छ, थोरै भए पनि भविष्यको लागि चाहिँ हामी बचत गर्नुपर्छ विषयमा चाहिँ उहाँले सिक्नुभएको थियो। र त्यस्तै गरी हामी उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्नको लागि चाहिँ व्यवसायमा पनि उहाँहरूलाई आबद्ध गराएका छौँ, जसमा चाहिँ 26 जना घरधुरीलाई चाहिँ हामीले उहाँहरूलाई व्यवसाय सहयोग गरेका छौँ, जसमा बाख्रा पालनदेखि लिएर मौरी पालन, तरकारी खेती, आरोन व्यवसायका कुराहरूमा हामी चाहिँ एकै परिवारलाई चाहिँ 88,000 बराबरको हामीले सहयोग गरेका छौँ। अनि त्यस्तै गरी हामी 12 जना जो दिदीबहिनीहरू हुनुहुन्छ, जो ड्रप आउट स्कुल पढ्दा पढ्दै छोडेका त्यस्ता दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ कसरी सिप विकास तालिममा उहाँहरूलाई इङ्गेज गर्ने र पछि गएर उहाँहरूको भविष्यलाई कसरी सुनौलो बनाउने भन्ने उसमा चाहिँ पनि उहाँहरूलाई पनि हामी तालिम दिएका छौँ। उहाँको इच्छा क्षमता हेरेर चाहिँ उहाँले कुन कुरामा इन्ट्रेस्ट हुनुहुन्छ त्यही कुरामा चाहिँ उहाँलाई तालिम दिएर उहाँहरूलाई चाहिँ कसैले व्यवसाय गरिराख्नु भएको छ भने कसैले चाहिँ कुनै ठाउँमा जब पनि गरिराख्नु भएको छ, त्यसरी चाहिँ उहाँहरूको आर्थिक स्तरलाई हामी उकासिराखेका छौँ। र त्यस्तै गरी समुदायमा धेरै दिदीबहिनीहरू अब घरेलु हिंसामा, अन्य लैङ्गिक हिंसादेखि लिएर जातीय छुवाछुत, विभिन्न किसिमको विभेदहरू हामी गाउँ बस्तीमा हामी देख्न सक्छौँ र त्यसलाई चिर्नको लागि चाहिँ त्यही समुदायका पुरुषहरूलाई लिएर चाहिँ हामीले उहाँलाई चाहिँ अवेरनेस गर्ने, जातीय विभेद भनेको के हो, घरेलु हिंसा भनेको के हो, घरेलु हिंसा गर्यो भने कस्तो खाले नेपाल सरकारले कस्तो कस्तो दण्डहरू दिन्छन्, त्यो कुराको चाहिँ अवेरनेस गर्ने काम पनि हामी चाहिँ यो परियोजना मार्फत चाहिँ हामी गरिरहेका छौँ, जुन एकदमै प्रभावकारी ढङ्गले भइरहेको अवस्थाहरू छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।